छिट्टै नै आउँदै गरेको स्वस्तिक लघुवित्तको आइपिओ भर्ने होइन त? 1000को लगानी 10 देखि 15,000सम्म बनाउने अवसर फेरि आएको छ है। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म कति किता निष्कासन गर्दैछ, कसको लागि आइपिओ निष्कासन गर्न लागेको हो, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको यो भिडियो मार्फत तपाईँले पाउन सक्नुहुनेछ। दर्शकवृन्द नमस्कार। सदा चाहिँ तपाईँहरूको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदा चाहिँ आजको यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि तपाईँहरूले आज मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईँहरूको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धी क्षेत्रहरू IPO, FPO, mutual fund, SIP आदि जस्ता र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईँहरू पनि यस्तै भिडियो मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्र सम्बन्धी ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने भिडियोको सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। दर्शकवृन्द, सर्वप्रथम स्वस्तिक लघुवित्तको आइपिओमा जानुभन्दा अगाडि तपाईहरुलाई यही मिति 2082 साउन 26 गतेदेखि साउन 19 गतेसम्मको लागि कुल 12,48,904 किता सेयर माबुलिङ एनर्जी लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको जानकारी गराउन चाहन्छु। यो सम्बन्धी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसमा तपाईले एक क्लिक गरेर त्यस सम्बन्धी सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। अब कुरा गरौँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको। यस कम्पनीले साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि सर्वसाधारणको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। लघुवित्तले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर आइपिओ बाँडफाँड गरिसके पश्चात अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले जारी पुँजीको 40%ले हुन आउने 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा लघुवित्तले 1,155 किता सेयर कर्मचारीहरूको लागि, 11,550 किता सेयर सामूहिक लगानी कोषको लागि र 23,100 किता सेयर विदेशमा रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। अब दोस्रो चरणमा लघुवित्तले सर्वसाधारण लगानीकर्ताहरूको लागि 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 1,95,19,500 रुपैयाँ बराबरको 1,95,195 किता सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्म आवेदन दिन सक्नेछौँ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या धेरै भएको हुँदा 10 किता मात्रै आइपिओ भर्दा उपयुक्त हुने देखिन्छ। र मैले आइपिओ खुलेको बेलामा सदा भनिरहेको छु, आइपिओ आफ्नो मात्र भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। सकेसम्म घर परिवार सबैको भर्नुहोला। 5-6 जनाको खाताबाट भर्दा पक्कै पनि एउटा खाताबाट त पर्ला नि, होइन र? यो एउटा लघुवित्त सेक्टरको आइपिओ भएको हुँदा आइपिओ पर्नेहरूको 1000को लगानी 10,000देखि 15,000सम्म हुने देखिन्छ। त्यसकारण सबै कुरा छुट्याउनु भए पनि यो आइपिओ भर्न चाहिँ नछुटाउनु होला है। यस लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.